जीवन नदीमा मुस्कुराउँदै दुःखको गल्छेडा हुँदै सम्हालिँदै आएँ तिमीलाई भेट्छु भनेर। खहरे भएर कयौँ पहरा काटे, छहरा बनी खसे, कति पटक पछारिए, बौरेर उठे हिँडे तिमीलाई भेट्न भनेर। समयको पहिरो खसिरह्यो, कति पटक सासै थुनिने गरी पुरिए। तिम्रै प्रेमको शक्ति थियो, साहस बटुलेर हिँडिरहे। जुन जस्ता शीतल सम्झनाहरू बतास बनी तिमीलाई छोई आउँथे, उत्साहको किरण झैँ मुस्कुराउँथे तिमीलाई भेट्छु भनेर। एक दिन तिमी सामु आइपुगे, तर तिमी त आफ्नै खुसीसँग भागी गएछौ। एक दिन तिमी सामु आइपुगे, तर तिमी त आफ्नै खुसीसँग भागी गएछौ। तिमी त आफ्नै खुसीसँग भागी गएछौ।
संसारमा जति कविता लेखिएका छन् ती सबै अधिकांश संवेदना, युटोपियाको कामना र जीवनको खोजमा समर्पित छन्। आजको व्यस्त मानवचर्या, अनेकौं ग्याजेटका अलमल र रोजेको सपना छिनमै पुरा गर्ने परिवर्तित मानव स्वभावका कारण कविता अल्मलिएको छ। तिनमा जीवनका गीतहरू गायब हुने क्रममा छ। यस्तो भयावह दुस्वप्नबाट म बिउजिएको छु। दिपा राई पुनका कविताहरू पढ्दा यस्तो लाग्छ, संसार जस्तोसुकै ढाँचामा फेरिँदै जाओस्, जस्तोसुकै साँचोमा ढल्दै जाओस्, कविताको जादु कायम रहनेछ। कवि हृदयलाई स्पर्श गरेर अभिव्यक्त भएका मन्त्रहरू पढ्नेहरूको मनमा गुन्जिएरै छाड्ने र संसारमा जीवनको गीत गाउने कविताहरू कमी हुने छैनन्। प्रस्तुत भनाई कवि दिपा राई पुनको कविता सङ्ग्रह दियोको अन्तिम लप्का र शरदका पहेँला पातहरू पढेपछि कवि विप्लव प्रतीकले अभिव्यक्त गरेका भावनाहरू हुन्। विक्रमसम्म 2028 सालमा दार्जिलिङमा जन्मिएकी दिपा साहित्यिक पारिवारिक पृष्ठभूमिका कारण बाल्य अवस्थादेखि नै साहित्यिक रसमा भिज्न पुगेकी थिइन्। कक्षा 9मा पढ्दै गर्दा पहिलोपल्ट दिपाको मान्छे सबै एउटै हो शीर्षकको कविता पत्रिकामा छापियो। त्यसपछि लेखन यात्रालाई निरन्तरता दिएकी उनका तिम्रो सपनाको म, स्पन्दनका रागहरू, छुटेको वाग्दाता र दियोको अन्तिम लप्का र शरदका पहेँला पातहरू गरी चारवटा कविता सङ्ग्रहरूसँगै गीती एल्बम प्रतिरूप समेत प्रकाशित भइसकेको छ। त्रिभुवन विश्वविद्यालयबाट नेपाली साहित्यमा स्नातकोत्तर गरेकी दिपा हाल अमेरिकाको बोस्टनमा बसेर काव्य साधना गरिरहेकी छिन्। आउनुहोस् भेटौँ विक्रमसम्म 2071 सालमा भानुभक्त स्वर्ण पदकबाट समेत सम्मानित भइसकेकी तिनै कवि दिपा राई पुनलाई।
मेरो चाहिँ म 9 वर्षको हुँदा स्कुल पत्रिका, म 4 कक्षामा पढ्थेँ, हिमज्योति भन्ने पत्रिकाबाट मैले मान्छे सबै एउटै हो शीर्षकमा को छोटो कविताबाट मैले सुरु गरेको, जसको सम्पादक चाहिँ डाक्टर गोविन्दराज भट्टराई सर हुनुहुन्थ्यो। तर त्यो बेलामा चाहिँ सायद केटाकेटीहरूले अलिक कम नै लेख्थे या के हुन्थ्यो होइन, सरले चाहिँ मलाई यो कविता लेख्ने मान्छे त अर्कै निस्क्यो नि भनेर चाहिँ अफिसमा लगेर केर्नु भएको थियो है। तर कस्तो भने त्यो उमेर चाहिँ केरेको बुझ्ने उमेर थिएन कि, के मात्रै लाग्यो भन्दाखेरि त्यतिखेर चाहिँ गल्ती गर्दाखेरि अफिस लगिन्थ्यो, मैले त गल्ती गरेको थिएन, सरले मलाई किन अफिस लानुभयो भन्ने चाहिँ एउटा आफूलाई हुन्छ नि नरमाइलो फिल भयो। तर मैले कविता लेखेर यो चाहिँ यस्तो हो भनेर मलाई केर्नु भएको भन्ने चाहिँ मैले धेरै पछि बुझेँ। झन्डै झन्डै 40-45 वर्ष अगाडिको कुरा हो, म किनभने 8-9 वर्षको थिएँ, म चाहिँ 4 कक्षा पढ्थेँ त्यतिखेर दमकमा, हिमालय माध्यमिक विद्यालयमा म पढ्दाखेरिको कुरा हो। त्यो भन्दाखेरि पनि कस्तो भन्दाखेरि म चाहिँ मामा घरमा हुर्किएको कालिम्पोङमा, लामामा, कालिम्पोङ नजिकै लामा। त्यो प्राकृतिक सौन्दर्य नै यस्तो थियो कि त्यो सम्झिँदाखेरि नै एउटा हुन्छ नि काव्यिक भावमा आउने खालको बच्चालाई पनि। त्यसपछि मेरो घरको वातावरण चाहिँ मेरो बाबा पनि पढ्नुहुन्थ्यो, आमा पनि पढ्नुहुन्थ्यो र घरमा चाहिँ अरू पढेको देख्दाखेरि चाहिँ मलाई पनि पढ्ने होइन लेख्ने त्यस्तो खालको इच्छा चाहिँ सानैदेखि त्यो खालको चाहिँ भनौँ न भएकोले गर्दाखेरि पनि सायद मैले लेखेँ होला भन्छु। अनि शीर्षक सम्झिन्छु, मान्छे सबै एउटै हो भन्दा त्यो बेलामा चाहिँ कस्तो थियो भन्दाखेरि हुन्छ नि त्यो जातीय छुवाछुत, घरमा आउँदा के के त्यो कुरोले चाहिँ मलाई बच्चामा यस्तो खालको हुन्थ्यो कि जस्तो किन नदिएको होला उनीहरूलाई जस्तो हुन्छ नि। अब लुगा सिलाउनु त्यो के भन्छ त्यतिखेर चाहिँ के थियो भन्दा उनीहरूलाई अन्न बाली दिएर आफ्नो लुगाहरू सिलाइन्थ्यो होइन, जस्तो कुटे कोदालो बनाउन दिइन्थ्यो तर उहाँहरूलाई अन्न बाली दिन्थ्यो। घरमा आउँदाखेरि उहाँहरूले छोएको कुरालाई छुट्टै राखिन्थ्यो अथवा उहाँहरूलाई धुन त्यो कुराले चाहिँ मलाई बच्चामा कस्तो असर पर्यो थाहा छैन, तर त्यो कुरो मन पर्थेन मलाई। त्यही भएर मैले मेरो पहिलो कविताको शीर्षक चाहिँ मान्छे सबै एउटै होबाट छ। त्यो अहिले पनि सायद लाइब्रेरीमा होला, दमक लाइब्रेरी, मसँग छैन त्यो किताब होइन। तर त्यसरी चाहिँ घरकै वातावरणले गर्दाखेरि चाहिँ म जस लेख्नमा म रुचि राख्थेँ बच्चैबाट। मेरो साहित्यिक क्षेत्रमा चाहिँ मेरो अब बाबा आमाहरू चाहिँ पढ्ने हुनुभयो, तर लेखनमा चाहिँ मेरो उता कालिम्पोङ मित मामाहरू जस्तो कवि भानुप्रकाश मार्मी, उहाँसँग चाहिँ मेरो बच्चैदेखि चाहिँ मामाहरूसँग म नजिक रहेँ। अनि मामा पढ्ने लेख्ने होइन, किताबहरू धेरै हुने गर्दाखेरि अनि अझै एउटा घटना चाहिँ कस्तो भने हामी त अब सानो हुँदाखेरि बाबा आमासँग एकदम डराइन्छ नि होइन, तर मेरो बाबा आमा पनि मामा आउनु हुँदाखेरि चाहिँ एकदम मलाई कस्तो लाग्थ्यो नि, सबै कुरा घरमा टक्क चट्ट लाएर मिलाएर होइन, अनि एकदम उत्साहसँग मामाहरूलाई पर्खिरहनु भएको हुन्थ्यो। अनि मलाई चाहिँ त्यतिखेर त्यो बच्चाको उसमा चाहिँ उहाँ चाहिँ त्यतिखेर एलएलबी या के चाहिँ सिलगढीमा गर्दै हुनुहुन्थ्यो, जोस पढिरहनु भएको थियो। अनि पढ्नुपर्ने रहेछ, अर्थात् पढ्नेसँग त मेरो आमा बाबा पनि त अलिकति होइन एउटा उस भएर चाहिँ उहाँहरूलाई ख्याल गर्ने होइन, अर्थात् उहाँहरूलाई गर्ने अनि अर्थात् डराउनु भएको जस्तो फिल गरेँ कि मैले होइन। अनि मलाई चाहिँ त्यो भएर चाहिँ सानैदेखि ए पढ्नु लेख्नु चाहिँ पर्दो रहेछ भन्ने कुरोको प्रभाव चाहिँ परेको हो। म चाहिँ 2012बाट बाहिर छु, तर बाहिर छु भन्ने मात्रै हो, मेरो अंश चाहिँ यहीँ शरीर मात्रै उता जस्तो म वर्षमा एक दुईचोटि आइराखेकै हुन्छु। परिवार सबै भएकोले गर्दाखेरि चाहिँ म त्यहाँ छु। त्यहाँको रहनसहन भन्दाखेरि पनि नेपालीहरू पनि अब त बोस्टन हो, बोस्टनमा मासाचुसेटको बोस्टनमा रहन्छु। त्यहाँ चाहिँ नेपालीहरू, नेपाली समाज होइन, नेपालीहरू पनि हामी थुप्रै छौँ र हामीले त्यहाँ पनि साहित्यमा काम भनौँ न, एउटा चाहिँ अन्तर्राष्ट्रिय नेपाल साहित्य समाज बोस्टन च्याप्टर होइन छ भने अर्को चाहिँ सिर्जना उत्सव। हामी यो दुईटा एउटाबाट चाहिँ हामी त्यहाँ भएको साहित्यमा रुचि भएकोहरूले चाहिँ कहिले विभिन्न जस्तो भानु जयन्ती, मोती जयन्तीहरू त छँदैछ, त्यसबाहेक पनि हामी फुर्सदको समयमा चाहिँ हामी आफ्नो सिर्जनाहरू सुन्ने र सुनाउने गर्छौँ। मेरो चाहिँ कस्तो भन्दाखेरि यो सिर्जनाको कुरा गर्दाखेरि म जब 9 वर्षको हुँदा लेखेँ, त्यसपछि म 6 कक्षामा पढ्दाखेरि चाहिँ कालिम्पोङबाट साइनो पत्रिकाबाट नेपालको प्रतिनिधि भइदिनु भनेर चिठी आयो। अनि अब एकदम सानो उमेर, एकदम खुसीले मैले चाहिँ घरमा गएर सुनाएँ, तर पढाइ बिग्रिन्छ भनेर घरबाट चाहिँ दिनु भएन। दिनु नभइसकेपछि चाहिँ मेरो एक किसिमले मैले त्यहाँबाट पत्र पत्रिकामा पठाउने उ गर्ने सबै त्यो कुराहरू मैले छोडे जस्तै भनौँ न। तर मेरो जीवनको अनुभूतिका उतार चढावहरू र अप्ठ्यारो या खुसी र त्यो अभिव्यक्ति गर्ने चाहिँ मेरो शब्दै हुन्थेछ होइन। ती लामो समयसम्ममा त्यो रहेको कुरालाई चाहिँ म जब बाहिर जाने भएँ, त्योभन्दा अगाडि चाहिँ म अर्किड महिला व्यवसायी थिएँ नेपालमा, र अब ती सबै मेरो आफ्नो कामहरू छोडेर म बाहिर जाने भइसकेपछि म आफूले नेपाली साहित्यमै पढेको भएर, एमए गरेको पनि भएर र म आफूलाई राम्रो पाठक पनि सम्झिने भएर अब उता मैले के गर्ने भन्ने किसिमको सायद मनमा आयो होला, अर्थात् यो संसारको भिडमा हराउन मलाई मन लागेन होला। र त्यतिखेर चाहिँ होइन, अब चाहिँ मैले मसँग भएको कुराहरूलाई मैले अब गर्नुपर्छ भन्ने भएर म जानुभन्दा अगाडि केही एक हप्ता अगाडि मात्रै मैले पहिलो सङ्ग्रह तिम्रो सपनाको म चाहिँ विमोचन गरेर गएको थिएँ।
कविता सङ्ग्रह।
हजुर, कविता सङ्ग्रह
त्यसपछि दुईटा सङ्ग्रह यहाँले निकाल्नु, त्यसपछि तिनवटा।
तिनवटा त्यसपछि आयो। हजुर, तिनवटा आयो। त्यसपछि मेरो स्पन्दनका रागहरू, छुटेको वाग्दाता र अहिले नयाँ छ मेरो दियोको अन्तिम लप्का र शरदका पहेँला पातहरू। र त्यसपछि म गीत क्षेत्रमा पनि बेला बेलामा काम गर्ने गर्छु र प्रतिरूप एउटा एल्बम आएको छ भने म मेरो आफ्नो युट्युब च्यानलमा चाहिँ हरेक वर्ष एउटा या दुईटा गीतहरू अपलोड गरिराखेको हुन्छु। मैले मेरो म चाहिँ एउटा चाहिँ प्रकृति प्रेमी, अर्को चाहिँ फुल बोट बिरुवालाई माया गर्ने भएकोले गर्दाखेरि मेरो चाहिँ प्रकृति हैन, जीवन अनि र मानव संवेदनाहरूकै विषयमा म लेख्ने गर्छु। र मेरो कस्तो भन्दाखेरि ती सबै विषयमा एकदम फरक छैनन् र त्यसमा पनि अझ म चाहिँ सकारात्मक पक्षलाई अर्थात् सकारात्मक सोचलाई चाहिँ विशेष बनाएर जीवनको जति नै कष्ट होस्, अप्ठ्यारो होस्, हैन, जेसुकै होस्, तर पनि एउटा सकारात्मक भावलाई लिनुपर्छ अर्थात् सकारात्मक सोच राख्नुपर्छ भन्ने कुरामा चाहिँ म सधैँ प्रष्ट हुन्छु। मैले कविताभन्दा पहिला चाहिँ म वास्तवमा कथाहरू लेख्ने गर्थेँ। फाटफुट मेरो कथाहरू पनि प्रकाशित भएका छन्। तर बाहिर गइसकेपछि चाहिँ कस्तो भने समय अभाव पनि एउटा हुनसक्छ सायद, होइन, त्यो मन हुँदाहुँदैभरि पनि समय दिएर बसेर गर्न नसकिने। तर मैले धेरै जस्तो मेरो सङ्ग्रहहरू जो बाहिरबाट गएर गरेँ त्यो चाहिँ मेरो बस ट्रेनहरूमै लेखिएको छ, किनभने लामो समयसम्मको यात्रा हुन्छ, मलाई पढ्न लेख्न पनि लगभग बानी भइसक्यो। अनि अब जस्तो हुन्छ नि एकान्त चाहिने यस्तो मलाई चाहिँ कस्तो लाग्यो मेरो अनुभव चाहिँ भन्दाखेरि जतिसुकै भिडमा पनि हामी एकाग्र भएर काम गर्नु भनेको चाहिँ ध्यान जस्तो रहेछ कि। र त्यो भिडले पनि मलाई कहिले पनि अप्ठ्यारो बनाएन। म चाहिँ त्यसरी कविताहरू चाहिँ मैले जस्तो लेख्न थालेँ भनौँ, लेखेँ भनौँ न, त्यसरी नै यो मेरो त्यस तिनवटा सङ्ग्रह चाहिँ दोस्रो तेस्रो चौथो चाहिँ त्यसरी जन्म भएको हो। मलाई चाहिँ कस्तो भन्दाखेरि कविताबाट चाहिँ म एउटा आफ्नो अनुभूतिहरूलाई सरल किसिमले अभिव्यक्त गर्न सक्छु भन्ने लाग्छ, जसले गर्दाखेरि चाहिँ समाज र व्यक्तिको लागि पनि उपयोग होस् जस्तो लाग्छ। र कविताबाट मैले के सन्देश दिन सक्छु त्यसलाई चाहिँ मैले विशेष ख्याल गर्छु। मलाई चाहिँ यस्तो सब योभन्दा यो सबैभन्दा यो मनपर्ने भन्ने चाहिँ कहिले भएन, सायद मैले आफैलाई मनपर्ने कविता लेखेकै छुइनँ कि होइन, त्यस्तो चाहिँ भएन। तर मलाई सबै सृजनाहरू मलाई प्यारो लाग्छ। मैले सुनाउँदाखेरि चाहिँ म कुनै पनि सुनाउँदाखेरि पनि मलाई सन्तुष्ट मिल्छ। यो सुनाउ सुनाउ लागेको भन्दाखेरि पनि जे होस् म कुनै एउटा सुनाउँछु है त। हुन्छ। जीवन नदीमा मुस्कुराउँदै दुःखको गल्छेडा हुँदै सम्हालिँदै आएँ तिमीलाई भेट्छु भनेर। खहरे भएर कयौँ पहरा काटे, छहरा बनी खसे, कति पटक पछारिए, बौरेर उठे हिँडे तिमीलाई भेट्न भनेर। समयको पहिरो खसिरह्यो, कति पटक सासै थुनिने गरी पुरिए। तिम्रै प्रेमको शक्ति थियो, साहस बटुलेर हिँडिरहे। जुन जस्ता शीतल सम्झनाहरू बतास बनी तिमीलाई छोई आउँथे, उत्साहको किरण झैँ मुस्कुराउँथे तिमीलाई भेट्छु भनेर। एक दिन तिमी सामु आइपुगे, तर तिमी त आफ्नै खुसीसँग भागी गएछौ। एक दिन तिमी सामु आइपुगे, तर तिमी त आफ्नै खुसीसँग भागी गएछौ। तिमी त आफ्नै खुसीसँग भागी गएछौ। अब मलाई अब चाहिँ जुन पहिला लेखेको थिएँ के कथाहरू, त्यसैमा बाहिर बस्दाको अनुभवहरूलाई पनि समेटेर यो कथालाई चाहिँ अलिकति समय दिएर त्यो पनि एउटा इच्छा छ। सायद म कविता एउटा पनि तयारी चाहिँ हुँदैछ होइन, तर त्यो कविता र त्यो अनि त्यसपछि कथा लिएर आउने चाहिँ मैले विचार गरेको छु, इच्छा गरेको छु।